झारेसँग मिल्नु भनेको त नि म आफैले नि टोयलेटमा बसेर यसरी हगेर थापेर मैले खानु बराबर हो, बुझिस्? तँसँग मेरो कुरै हुँदैन, मिल्दै मिल्दैन, ठ्याक्कै मिल्दैन, मिलेन लेभल। तेरो बाउ बोल्दा ए भने जस्तै हो, तेरो बाउ बोलाउन तेरो बाउ मरिसक्यो, मेरो बाउ मरिसक्यो, तँसँग लेभलै मिल्दैन, के कुरा गर्नु तँसँग, मिल्दैन, के मिल्ने तँसँग? अब त छोड्ने कुरो भएन। म हजार चोटि जान्छु हिरासतमा, हजार चोटि जान्छु, तर यो बोल्न छोडेन भने म पटक पटक बोलि नै रहन्छु, म बोलि नै रहन्छु। पटक पटक हिरासत जानु पर्यो भने म जहाँ गइरहन्छु, केही टेन्सन छैन। धरौटी मैले तिर्दिएको भन्छ, त्यसको बाउले तिर्दिएको धरौटी, प्रमाण छ मसँग कसले तिरेको भनेर। हाँस्नु पर्दैन धेरै। सिङ्गल सिङ्गल खेल्छु रे, त्यो पनि टुडी खेलमा। मैले अघि भनिहालेँ नि, हामी भनेको गल्लीमा कुना काप्चामा पनि नि घाँचो घुचो गरेर हिँड्ने मान्छे हो क्या है। मलाई टुडी खेल चाहिँदैन, त बोला त बसेको गल्लीमा पनि आउन सक्छु, कुरा याद राख। तर मलाई 1 घन्टा अगाडि टाइम they, 1 घन्टा लाग्छ मलाई रेडी हुनलाई है। सबै कुरा मिलाएर बच्चाहरू त ठाउँमा सुरक्षितसँग राख्नु पर्यो नि त, के हुन्छ के हुन्छ होइन। हिजोको दिनमा मैले तँलाई डेमो मात्र देखाएको हो के, बुझिस् नि? अब तैँले त्यसरी जुध्ने फुटाउने होइन लड्ने हिसाब किताबले बोलाउँछ, बी रेडी, प्रिपेयर गरेर आउँछु क्या म, कि तँ छैनस् कि म छैन, बुझिस्? डराउने राइनीको छोरी होइन। हिजोको दिनमा मेरो बाउ हुँदाखेरि पनि नि छोरी पिटे खाएर नआइज, पिटेर आइज, परेको म बेहोर्छु भन्ने खानदानबाट हुर्केको छोरी हो, बुझिस्? र अर्को कुरा, तैँले म खेलाडी होइन यो त्यो भनिस् नि, त झारेले होइन भन्दा पनि म नहुन सक्छु र। माइतमा भित्ता भित्तामा तैँले अहिले जसरी किनेको त्यो सम्मानितहरू पेपरहरू टाँस्छस्, त्यस्तै मेरो पनि माइती घरमा छ। त्यो तेरो आँखाले देखेको छ मेरो माइती घर जाँदाखेरि। ल धेरै नि मेरो बारेमा भौँ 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 गर्दै अनि काभ्रेली केटा लिएर आउँछु रे, तैँले सक्दिनस् र मलाई काभ्रेली केटा भिडाउनलाई? ह्या भन त, तेरो काभ्रेली केटा जुनसुकै केटा आए पनि तिमी दाई भाइ जोसुकै होस्, I don't care, आउँदाखेरि ढुकुर लुकाएर बुबु देखाएर आइज नि, अनि हातमा चुरा लगाएर आइज मसँग लड्नलाई। सबै काभ्रेको केटालाई भनेको होइन, जो मसँग टक्कर लिन आउँछ नि त्यसको थ्रोबाट त्यसलाई भनेको मैले, बुझिस् नि? त्यसलाई भनेको है मैले। तैँले जतिखेर पाए त्यतिखेर फोन गरेर, जतिखेर पाए त्यतिखेर ल भेट्छु भनेर सामाजिक सञ्जालमा पोस्टमा कमेन्टमा होइन अनि क्याप्सनमा भेट्न खोजिरहेको छु, खोजिरहेको छु, खोजिरहेको छु, फोन उठाएन, यो गरेर मिस कल छस्सा हानेर अनि फोन उठाएन, त्यो नभनिर त काहीँको प्रधानमन्त्रीको स्वास्नी, प्रधानमन्त्रीको छोरी त्यहाँसम्म ल नभनौँ, लिमिटमा क्या, लिमिटमा इज्जतदार इज्जत साथ बसेको आइमै भएको भए तेरो फोन म राति 12 बजे पनि रिसिभ गर्छु क्या। त चरित्रको कुरा गर्छस् नि, चरित्रहीन केटी होस् त, केटी के भन्छ आइमै होस् त, चरित्रहीन आइमैको राति 12 बजे फोन उठाएर आफ्नो निन्द्रा खराब गर्नु छैन। दुईचोटि मैले तँलाई भेट्छु भनेर तैँले बोलाएको ठाउँमा तैँले भनेको समयमा म उपस्थित भइसकेको छु, दुईचोटि त हारिसकेको छस्। अब त्यो तिनचोटिको पालोमा चाहिँ तैँले आफू कन्फर्म हो अनि मात्र बोल, बुझिस् के? आफू कन्फर्म हो, निर्णय लि, आज चाहिँ भेट्छु ल, आज चाहिँ पक्का नै हो भन्ने हो अनि मात्र बोला मलाई। धेरै बासेर भुकेर नै तैँले पालिदिएको भनेको छस्, कहाँ पाल्छिस् तैँले? तेरो यस्तो झारे कुरा मलाई गर्नु छैन होइन। अब तँलाई के भन्ने भने मेरो छोरछोरीको स्कुलको फी तिर्दिएको भन्छस्, प्रत्येक महिनामा कति पैसा, कति हजार पैसा तिर्छ, त्यसको बिल कति आउँछ, मन्थली फी कति आउँछ त्यो भन्न त लु भन्दाखेरि त आफैले बोल्न सकिनस्, कति कति अब कति भन्ने, तिरेको भए पो भन्छस् त। प्रत्येक महिनाको बिल मन्थली फी कति आउँछ भनेर सोद्धाखेरि त भन्न सकेन, मैले पढाइदिएको मात्र भनेर भयो। अरे अनपढ गवार, तैँले चाहेर, तैँले भनेर, तैँले डाकेर, तैँले समय दिएको दुईचोटि भइसक्यो, दुईचोटि फेल खाइसकिस् हेर नानी तैँले है। घाँस खान गाह्रोले भात खान जन्मेकी त जाठीले अब धेरै कुचुर कुचुर नहौ भनिहालेँ नि मैले। मलाई त्यत्रो ठुलो मैदान चाहिँदैन, टुडी खेलमा भनेको थिइस्, म त्यत्रो टुटी खेल चाहिँदैन। त बोला मलाई, गल्लीमा पनि काफी छ, मलाई एउटा सानो गल्ली पनि काफी छ है। ढुक्क साथ बोला, तै बस्ने गल्लीतिर बोलाए नि हुन्छ, केही फरक पर्दैन। तर त्यहाँनिर म बोल्दाखेरि भिड्ने भनेर बोलाउँदाखेरि भिड्दाखेरि छेक्ने छ्याक्ने यताउति गर्ने मान्छे चाहिँ नहोस् क्या। आनन्दले ढुक्क साथ भिड्न पाऊँ है। जानलाई म रेडी छु भन्ने जस्तो तँलाई जुन दिन लाग्छ त्यही दिन ठेस निर्णय गरेर चाहिँ मलाई खबर गर। होइन अनि यो दुनियाँ दिमाना भुक्नलाई बोल्नलाई भन्नलाई होइन। अहिले के रे मिल्ने रे, मन्जु मिक्सरलाई नि भने रहेछ मिलौँ मिलौँ भनेर। जति पनि साथीहरू तपाईँहरू सबैजना ध्यान दिएर सुन्नुहोस् होइन। तपाईँ त्यही क्यारेक्टरको भएर होला सायद मिल्नु मिल्नु भनेको। मेरो त इज्जत, म ठाउँमा बसेको आइमी हो नि त, दुईटा बच्चा स्याहारेर बसेको आइमी हो होइन। मेरो इज्जत त्यसले यस्तो उथुल पुथुल गरेको छ नि, म कसरी मिल्ने? हाउ सक्दिनँ म। तपाईँ त्यही क्यारेक्टरबाट निस्केको हुनुभएको भएर चाहिँ साथी साथी हो मिल मिल रे। यत्रो सामाजिक सञ्जालमा यत्रो भएको छौ, दुङ्गो यत्रो भएको छ, कसरी मिल्ने सोच्नु न। छैन यहाँ कि यो ढिला भयो, मिल्न सक्दैन म। मैले मेरो आमालाई, मेरो आमा अहिले सिङ्गल हुनुहुन्छ, मेरो आमालाई पनि मैले, मेरो आमा रुँदै के भन्यो भने हुन्दे फोनै नचला, सामाजिक सञ्जाल हेर्दै नहेर, घरबाट बाहिर ननिस्की, दुईटा बच्चा हेर, चुप लाएर बस, म एउटा आमाको मुख हेरेर बस भनेर भन्दाखेरि म मर्नु, मेरो इज्जत गएको छ त्यहाँ, मेरो स्वाभिमान गएको छ। मैले त्यसलाई छोड्नु भनेको म मर्नु बराबर हो, मेरो इज्जतमा धब्बा लाग्नु हो। के म त्यो लाएर बाँच्नु? मुख छोपेर त म हिँड्न सक्दिनँ, खुलियाम हिँड्ने छोरी हो म, कि मर्नु त म भनेर भन्दाखेरि बल्ल अनि ल ठिक छ त कसरी हुन्छ लड लु भनेर बल्ल मेरो आमाले छोड्यो क्या, मलाई लड्न दिएको हो क्या। म लड्छु, मैले भनिहालेँ नि, म 1000 चोटि जान्छु, 100 चोटि जान्छु, लाखचोटि जान्छु। पटक पटक मलाई नहुने कुरामा केस हालेर मलाई पुर्पक्ष हाल्छ भने पनि म रेडी। पुर्पक्ष कति दिन हाल्छ, मान्छे मारे होइन, काटे होइन, गएर फेरि निस्केर आएर फेरि पनि म बोल्छु। मेरो इज्जतको कुरा छ त्यहाँ। मलाई कतिजनासँग अहिले भन्न छोडेको छ, लिभिङ टुगेदर बसेको रे म, कोसँग बोलेको बसेँ म, मसँग प्रमाण छ हरेक कुरा त्यसले बोलेको। लिभिङ टुगेदर बसेँ रे म, 10-11 वर्ष छोरा सहितको बस्छु म, दुईवटा छोरछोरीको सहितको। अनि मैले लिभिङ टुगेदर चाहिँ कोसँग बस्न भ्याएँ होला? मेरो श्रीमानले विदेशबाट बारम्बार भिडियो कल गरिरहेको हुन्छ, मिलेट मिलेटमा गरिरहेको हुन्छ, अहिले लाइभ पनि हेरिरहनु भएको छ। म कुन चाहिँ समयमा चाहिँ लिभिङ टुगेदर बसेँ? के हो लिभिङ टुगेदर भनेको? त्यसको जवाफ चाहियो नि त मलाई। यही कुराको निवेदन हाल्दाखेरि मुद्दा दर्ता भएको छ, तर वार पार केही पनि लागेको छ। कहाँ गएर बोल्ने हो मैले? बोल्ने मैले यहीँ होइन, जवाफ दिने मैले यहीँ होइन। मैले यहीँ बोल्दाखेरि मलाई चुप लगाइन्छ भने त्यस्ता मान्छे चाहिँ मेरो लाइफमा नआउँदा हुन्छ, नआउँदा हुन्छ। ठिक छ, जसरी जान्छ त्यसरी जान्छु, केही प्रब्लम भएन। ए यो दुईटा बच्चाको आमा हो, यो हो, यसको बच्चाको लागि छोडिदिएको, यो रे त्यो रे, देखावटी केही नगर्दा हुन्छ, खुल्लाम खुल्ला। जसरी त सिङ्गल भनेर सोच्छस् नि त आफूले आफूलाई, त्यसरी नै सोच। मैदानमा उत्रिन रेडी छ यो शर्मिला श्रेष्ठ। मैले हिजो गरे जस्तै तैँले जुन ठाउँमा त बस्या छस् मलाई कुरेर, तैँले आज मलाई 12 बजेको टाइम दिएको छस् फेरि पनि, तर म तँलाई कुर्न जानु, तर तैँले मैले बसेको ठाउँ जस्तै लोकेसन, एक्ज्याक्टली लोकेसन क्या, जोरपाटी बसेर चाबेल छु भने जस्तो होइन, मैले जस्तै लाइभ बसेर ठाउँको नाम सही नाम, बसेको क्याफेको नाम सही नाम दिएर लाइभ बसेर मलाई बोला, मलाई यहाँ साथीहरूले भनोस्, स्क्रिनसट गरेर पठाओस्, म त्यो ठाउँ उपस्थित हुन सकेन छु भने 10वटा बाउको बच्चा म, बुझिस्? त जस्तो लुकेर डराएर होइन फोनमा मात्र भुक्ने मेरो चलन छैन। बोलाएको छ त्यसले आज पनि गाइस होइन, तर हिजो मैले जस्तै म जुन ठाउँमा बसेको छु त्यही ठाउँको एक्ज्याक्टली नाम लोकेसन भिडियो देखाओस् होइन, मैले हेर्न पाऊँ, ए आज यो सत्य नै आएको रहेछ, मलाई डाकेकै रहेछ, आज चाहिँ आएको रहेछ है भन्ने प्रुफ गराओस्, म त्यो ठाउँमा जान्छु। तर त्यसले के गर्छ भने मलाई बारम्बार फोन गर्छ, भेट्ने, ल यस्तो ठाउँमा आइज, यो गर त्यो गर भन्छ। त्यसले हेर्ने रहेछ क्या टाढाबाट म आएँ कि आएन, म त्यहाँ उपस्थित हुन्छु, तर त्यो अगाडि आउन सक्दैन, खालि भाग्छ खालि भाग्छ। दुईचोटि त्यस्तै भइसक्यो। त्यही भएर अब चाहिँ मैले के भने भने ल ठिक छ, बोलाएको ठाउँमा आउँछु, तर त्यो पहिला गएर त्यहाँनिर बसेर लाइभ बसोस् त्यो है, लाइभ बसोस्, म यो ठाउँमा छु, यो रेस्टुरेन्टमा छु, हिजो जस्तो मैले गरेको थिएँ नि त्यस्तै क्या, म यो ठाउँमा छु ल आएन भन्ने त्यस्तो देखाओस् होइन, बोलाओस्, तुरुन्तै म पुग्छु, म जान्छु। किनभने यो देखावटी है, बोलाएको आएन, रेस्पोन्स गरेन, यो गरेन त्यो गरेन, त्यो हुँदै नबस है। ल भात खान घाँस खान गाह्रोले भात खान जन्मे कि बुझिस्। अहिले त त्यो मैले जुन क्याप्सन लेखेर हाल्छु नि त्यो बोल्यो कि लाइफ सस्पेन्ड हुन्छ क्या, त्यही भएर घाँस खान गाह्रोले भात खान जन्मे कि भनेको छु मैले। फुटाइदिएको हो, नौटाका लाएको हो, पछाडिबाट होइन अगाडिबाट हो, हान्या हो, मलाई हदभन्दा हद गरी हान्द्या हो, हानेको अगाडिबाट हानेको प्रशासनमा भिडियो पनि दिएको हो, मैले दिएको हो, मेरै मोबाइलबाट दिएको हो। यतिसम्म बोल्न सक्छु क्या म। जेन्युन कुरा गर्नलाई नि बाउ आए पनि नि आमा आए पनि नि छेकिँदैन म। जेन्युन कुरा हुनुपर्छ, सत्य कुरा, त्यो देखावटी झुटामुटा कुरा होइन। ए लाते पातेले भने जस्तै ए तेरो अडियो छ म हाल्छु, तेरो काण्ड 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 सक्दिनँ बा। अहिले video audio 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 भनिरहेछ। अहिले हुँदा हुँदा मेरो बहिनीमा पुगे कि मेरो बहिनीको त नि पैतालामा त्यो चप्पल टोइलेटको चप्पलमा पनि त्यो सुहाउँदिनँ कि। मेरो बहिनीसँग तुलना नगर तेरो बहिनीको, तेरो बहिनीको क्यारेक्टर कस्तो भनेर मलाई थाहा छ। नम्बरमा हेटौडा 12 नम्बरमा कुन उसले बसे कि र कतिचोटि पहिला जाँदै आएर बसे कि भने त्यो मलाई त्यो तेरो बहिनी मेरो बहिनी सरी हो, म त्यो बहिनीको उ गर्न चाहन्न होइन। भर्खरै नयाँ दुलहन दुलनी नयाँ बिहे हो त्यसको होइन, घर व्यवहार म उजाड्न चाहन्न, त्यही भएर म मौन बसेको बुझिस्, त्यही भएर म चुप बसेको, नत्र भने त तेरो बहिनीको नि डिटेल यसरी निकाल्न सक्छु बुझिस् नि। हेटौडामा कतिचोटि पहिला गएर आएको, कतिचोटि कहाँ कहाँ गएको, कति रात कहाँ बसेर आएको, कुन थरको मान्छेसँग गएको, कति फुटको मान्छेसँग गएको निकाल्न सक्छु नि। फेरि विचार गर, ले च्यालेन्ज गर्छस् भने नि जुनै पनि च्यालेन्जबाट चाहिँ पछि हट्ने खालको यो शर्मिला श्रेष्ठ होइन भन्ने चाहिँ तेरो यो कन्सेप्टमा राख बुझिस्। तैँले तेरो बहिनीसँग मेरो बहिनीलाई नजात बुझिस्, नदाज, यति कुरा याद राख। अब सेकेन्ड टर्ममा तैँले फेरि पनि भुकिस् र मेरो बहिनीको नाम मात्र तेरो थुतुनोमा लिस् भने नि तेरो बहिनीको घर व्यवहार बिग्रेमा मलाई दोषी नठहरा फेरि, यति कुरा चाहिँ याद गर। मैले त किन नबोलेको भने नि तेरो बहिनीको बारेमा किन नबोलेको भने भर्खरै बिहे भएको हो नि त तिनीहरूको त, पहिला गएर अनि टिका टालो गरेर गराएको हो क्या, घर व्यवहार नबिग्रोस् भन्ने चाहेको हो नि त मैले त। म त सकभर अरूको घर व्यवहार सपार्ने मान्छे हो म, त जस्तो भड्काउने होइन। म आफ्नो पनि बनाउने घर होइन, अरूको पनि बनाउने मान्छे हो मा परेँ के। मार्केटमा तपाईँ हामी सबैजनाले सोध्नु सक्नुहुन्छ होइन, शर्मिला श्रेष्ठ घर बनाउनेमा पर्छ, फलानो घाँस खान गाह्रोले भात खान जन्मेकी चाहिँ घर भड्काउन र टुटाउन फुटाउन जुदाउनलाई त्यसमा पर्छ त्यसको नाम चाहिँ तपाईँ हामी सबैलाई थाहा छ, मार्केटमा सोद्धा हुन्छ है। यति कुरा चाहिँ याद गर। आइन्दा मेरो बहिनीको नाम तेरो थुतुनोमा लिस् भने तेरो थुतुनो नि, तेरो थुतुनो त म भन्दिनँ होइन, तेरो बहिनीको मुतुनो चाहिँ नाङ्गिन्छ फेरि, विचार गर। अब 4000 4500को रुम भाडामा बसेर होइन 4 जना 6 जना नोकर राखेको छु भनेर फुक्न आउँदैन। त्यस भ्याकुम यहीँ छ, यो भ्याकुमले मैले रुम बाबुको रुम सफा गर्नु छ है, मलाई देखाउन आउँदैन। हामी त आफै हो, भाँडा माझ्ने पनि आफै हो, लुगा धुने पनि आफै हो, भात पकाउने आफै हो, काम गर्ने एउटा भात पकाउने एउटा, हामी त राख्दैन, देखावटी गर्न आउँदैन। पोइको पैसा आएको पैसा यसो अलिअलि भए पनि बचत गरौँ कि भन्ने सुर लाग्छ, त्यो पनि बचतै हुँदैन। स्कुल फी 15-18 हजार फ्ल्याट भाडा होइन, ट्युसन, छोराको करात, यसमै वेस्ट हुन्छ पैसा चाहिँ, यसमै जान्छ, वेस्ट नभनौँ यसमै जान्छ, बचाउन सके छैन। अब नोकर राख्न त पराएको कुरा, पर दूरको कुरा। काण्ड टन्नै छ, काण्ड भएर अहिले त्यस्तो गर्न मिल्दैन के, गर्न मिल्दैन नि त। त्यसले गुहायो भने मैले गुहाउनु मिल्दैन नि। काण्ड छ, हेटौडाको सीसीटीभी फुटेज भिडियो सहितको छ। मलाई मेरो श्रीमानले के भन्नुहुन्छ, त्यसले यस्तो यस्तो बोलिरहेको छ, यस्तो यस्तो गरिरहेको छ, त हाल न हाल भन्छ, त्यो हाल्न मिल्दैन कि। त्यसले एग्रेसिभ बनायो भन्दामा आफू एग्रेसिभ हुनु हुँदैन। जति पनि बोल्नुहोस् लाइभमा नाम नलिकन बोल्नुहोस्।
बुझ्नेले बुझिहाल्छ, तपाईँको पनि रिस मरिहाल्छ। त्यसरी मलाई चाहिँ सिकाउनु भएको क्या। भागी तारा श्रेष्ठ भागी के को स्वरै सुन्न मन लाग्दैन के, घरि के भन्छ मिलाउ न मिलाउ भन्छ। अहिले त्यसले चाहिँ कस्तो भने सुस्तरी होइन मिलाउ भन्ने जस्तो कुरा गर्छ। अनि अब मलाई रिस उठिहाल्छ, मेरो इज्जतको कुरा छ होइन, इज्जत छाता छुल्ल गरेको छ, म कसरी मिल्ने होइन, मिल्ने कुरै हुँदैन। म एग्रेसिभ भइहाल्छु, मैले दुई शब्द फोहोर कुरा बोलिहाल्छु होइन, नराम्रो भनिहाल्छु, अनि त्यही कुरा रेकर्ड गर्छे होइन, त्यो भएर त्यसले त्यो लगेर अनि मुद्दा हाल्छे। यो कुरा अहिले त्यसलाई त मेरो केही कुराको होइन मुद्दा हाल्नलाई केही पोइन्ट पाएको छैन नि त। अनि यस्तै यस्तै कुराहरू सङ्कलन गर्नको लागि चाहिँ फोन हान्या हानै गर्छ के, एनी टाइम फोन गर्छ। बिहान पनि चारचोटि फोन गरेँ कि, त्यही भएर ब्ल्याक लिस्टमा हालिदिएँ। बिहान भर्खर मैले ब्ल्याक लिस्टमा हालिदिएको। अब हिजो त्यत्रो म जन्ती साथ जन्ती लिइवरी गएको होइन भेट्नलाई भनेर, किन भागी त यदि भेट्ने खालको मान्छे हो भने होइन। अहिले त्यो मलाई भेट्नलाई कुनै ठाउँमा कुनै गल्लीमा टुडी खेलमा होइन यो उसमा बसेकी छ भने त्यहाँको एक्ज्याक्टली लोकेसनको भिडियो बनाएर लाइभ गरेर बसिरहोस्, म त्यहाँ पुग्छु होइन। त्यहाँसम्म चाहिँ म फेरि आज पनि हिजोको आज नै म फेरि जान सक्छु, दौडधुप गर्न सक्छु होइन। तर यहाँ बसेको छु भनेर देखाएर पूर्व बसेर पश्चिम गएर लुकेर बस्नेलाई म खोज्दै हिँड्न जान सक्दिनँ। फेरि लाइभ बन्द गरेर भाग्छ त्यो त, त्यो भाग्नेमा परी दुईचोटि त मलाई त्यो गरिसक्यो नि त, दुःख दिइसक्यो नि त भागेर। के को नि सन्तोष दाई, के को लाइनमा आउनु नि, अझै पुकपुक गरिरहेछ नि, अझै पुकपुक गरिरहेछ। बाबा बाबा घरि के भनेको छ, बिना कारण के बिना पत्तो अत्तो पत्तोसँग बोल्ने के, कहिले मेरो बहिनीको रेकर्ड छ भन्ने, कहिले मेरो नानी बाबाको छ भन्ने, कहिले मेरो छ भन्ने, मेरो त झन् के अरे काण्डै छ भनिदिने होइन, घरि त्यो बाबु छेत्रीको रेकर्ड छ भन्ने। ले त ल रेकर्ड रहेछ निकाल्न त देखा भन्यो, नदेखाउने त्यो के। म चाहिँ फेरि कस्तो वेटिङमा बस्छु नि, अब काण्ड त्यस्तो छैन केही पनि होइन, मलाई डरै लाग्दैन के। गल्ती गरेको भए पो ओ my God त्यतिखेर न मैले यस्तो गरेको थिएँ, यो भिडियो थियो किन, यो हुन्छ नि यो यसको त अब ठेगान छैन, कतिखेर भिडियो गर्छ कतिखेर के गर्छ थाहा हुँदैन, न भिडियो बनाएर राख्यो कि भनेर डर पस्ला नि होइन। यदि गल्ती भएको भए, म गल्ती गरेकै छैन, मलाई डरै लाग्दैन, टेन्सनै लाग्दैन क्या मलाई त। डरेको ए म सासूको छेउमा, देवर नन्दको छेउमा, मेरो मम्मीको छेउमा, काकाको, मामाको, माइजूको, दिदीको, इष्टमित्र सबैको अगाडि म चुरोट खुल्ला खाम खाएर हिँड्छु। त्यो जाँडीले मैले चुरोट खाएको भिडियो हालेर के नेपाल काँचो लाग्छ भने के हुन्छ भने केही फरक पर्दैन। मलाई खाने बानी लागेको म खान्छु त। ए रौसी बियर दुनियाँ दिवाना खाएर होइन, दुनियाँ दिवानासँग सुत्दै हिँडेको त छैन म होइन, त्यस्तो त छैन कि म त्यस्तो छ भने त्यस्तो देखाओस्। खाने बानी ला म खान्छु। यहाँ लाइभमा सस्पेन्ड नहुने भए यहीँ खाइदिन्थेँ। अब म बेला बेलामा उता जान्छु नि, यहाँ क्यामेराबाट उता जान्छु नि, म चुरोटै खान गएको हुन्छु। किन कुरा लुगाउनु, मेरो बुढाले मलाई किनेर ल्याएर दिनुहुन्थ्यो पहिला, मलाई टेन्सन लाग्दैन, खाने मुखलाई जुङ्गाले पनि छेक्दैन, खान्छु म। त्यसलाई हिँड्ने बानी छ घन्टा घन्टामा कसको कति के छ कसो छ होइन, कसको पोइको कस्तो छ भनेर चाख्ने बानी लाख नि त्यसलाई, त्यस्तै मलाई पनि चुरोटको बानी लाख। मैले के गर्नु त भन्नुहोस् त, मैले गरौँ के त अब, हो कि होइन ल भन्नु न। खान्छु, लाइफ सस्पेन्ड नहुने भए यहीँ खाइदिन्थेँ म। मलाई बुढाले किन ल्याइदिनु हुन्थ्यो पहिला बाबु पेटमा हुँदा। अनि त्यसले मैले चुरोट तानेको भिडियो हाल्यो भन्दैमा म रुन्छु होला त, म चित्त दुखाउँछु होला त। झारे केही नपाएर त्यो हाले कि के, त्यो कहिले कहिलेको भिडियो, त्यो फोटो त्यो पनि है, त्यो कुर्ता सुरुवाल कहिले लगाएको भिडियो, त्यो दिनदेखिको त्यसले चाहिँ त्यो एउटा भिडियो बनाएर राखेकी रहेछ। अब दराजमा लुकेको कुरा, कसलाई कुटेर आएर अनि लुकेको रे। अनि त्यो चाहिँ के समातेर भिडियो बनाएकी रहेछ, के को लागि भिडियो बनाएकी रहेछ त्यसले? छोराले धेरै डिमान्ड गरेको भएर घरिको यो किनिदिनु, घरिको त्यो किनिदिनु, घरिको के चाहियो, घरिको के चाहियो भनेर धेरै सताएको भएर म चाहिँ हेटौँडा गयो भन्दै म लुक्छु भनेर म दराजभित्र लुकेँ। बाबुले बाहिर, बाबुको फोन हो क्या यो चाहिँ, बाबुले बाहिरबाट रुमबाट फोन गरेँ, मम्मी कहाँ हो तपाईँ, हेटौँडा गयो भनेर मलाई फोन गरे क्या। म दराजभित्र थिएँ, मैले दराजभित्रैबाट फोन रिसिभ गरेको। म गएँ हेटौँडा, आइपुगिसकेँ, बस तिमीहरू राम्रोसँग भनेको मैले दराजभित्र बसेर। त्यसले चाहिँ त्यो भिडियो क्याप्चर गरेर राखेको रहेछ कि, क्याप्चर गरेर राखेको रहेछ, त्यसैलाई उग्र रूप बनाएर गरेको। के ख्यास्छ भने केही ख्यास्दैन हौ मेरो। त्यसले के ख्यास्छ, केही ख्यास्दैन। मेरो छोरीले लगाएको लुगा उसले किनिदियो अरे, मैले लगाएको लुगा उसले किनिदियो अरे। यस्तो झारेको के कुरा गर्नु हातमा। जित त भइसक्यो मेरो, हारिसकेँ के त्यो, हारिसकेँ। तर सामाजिक सञ्जालमा चाहिँ भुकिरहन्छ, त्यो केही फरक पर्दैन, मेरो केही पनि हल्लिँदैन। यदि त्यसलाई मैले भनिरहेको छ नि एकअर्कामा कुरा नगर्ने होइन, आफ्नो आफ्नो गरी खाने है। मैले पहिला नि भने हो त्यसलाई, त मेरो बारेमा बोल्दै नबोल, म बोल्दिनँ, तर त बोलिस् भने म बोल्न छोड्दैन। त केमा बोल्छस्, लाइभमा बोल्छस्, म लाइभबाटै रिप्लाई दिन्छु। त भिडियो बनाएर पोस्ट गर्छस्, म भिडियो बनाएर पोस्ट गर्छु। तैँले मिडियामा गएर पत्रकार सम्मेलन गरेर बोल्छस्, म त्यहीँ गएर रिप्लाई दिन्छु। मैले यो कुरा चाहिँ पुलिसमा पनि प्रशासनमा पनि भनेको छु क्या बयानमा। छोड्दिनँ म, छोड्दै छोड्दैन, कुनै पनि हालतमा छोड्दिनँ। मेरो इज्जत त गएको छैन, तर छाता छुल्लो त गरेको छ नि त, हल्लाउने कोसिस त गरे हो नि त। म डगमगाउँदिनँ, म बिग्रिन्न, तर त्यसले कोसिस त गरे हो नि त मलाई बिगार्न, होइन र? त्यही भएर मैले के भने प्रशासनमा पनि म छोड्दै छोड्दिनँ। यदि त्यसले बोल्न छोड्दैन भने म छोड्दै छोड्दिनँ बोल्नलाई, म पनि बोलि नै रहन्छु। यदि त्यसले छोडी र मैले बोली, मैले मात्र बोली भने मलाई कारबाही होस्। मैले गलत बोलेँ होइन, नभएको कुरा गरेँ भने मलाई कारबाही होस्। त्यसको लागि म आफै पनि माग गर्छु। एकल फोन गर्नुहोस्, तैँले यहाँ गल्ती गरिस् भनेर भन्नुहोस्, म आफै आउँछु भनेको छु कि मैले त्यतिखेर नि भनेको छु। मैले इन्टरभ्यू पनि दिएको छु एउटा भिडियोमा, म मेरो गरी खान्छु, त्यो आफ्नो गरी खाओस्, ठिकै छ, भयो, सक्यो अब भनेको थिएँ। तर त्यो सकेन, त्यो धेरै बासी।